नमस्कार तथा स्वागत छ एनआरबी अफिसर युट्युब च्यानलमा। आज चाहिँ हामीले नेपाल राष्ट्र ब्याङ्कको जुन अफिसर लेभलको सहायक निर्देशक पद छ, त्यो पदको सिलेबसको बारेमा चाहिँ हामीले सानो जानकारी दिन गइरहेका छौँ। यसको लागि तपाईँले सबैभन्दा पहिले यसको सिलेबसलाई हजुरले डाउनलोड गर्नुपर्ने हुन्छ। त्यसको लागि हजुरले सबैभन्दा पहिले नेपाल राष्ट्र ब्याङ्कको अफिसियल साइट nrb.org.np मा जानुहोला र त्यहाँ गएर करियरमा क्लिक गरिसकेपछि त्यसको जुन ड्रप डाउन बटनमा खुला प्रतियोगितात्मक परीक्षाको पाठ्यक्रम छ त्यसलाई क्लिक गर्नुहोला र यो क्लिक गरिसकेपछि यसको जुन दोस्रो पेज छ त्यो दोस्रो पेजमा चाहिँ हजुरले सहायक अधिकृत तृतीय प्रशासन पदको परीक्षाको पाठ्यक्रम 2076 यसरी क्लिक गरिसकेपछि हजुरले यहाँ देख्न सक्नुहुनेछ र तपाईँले आफ्नो आवश्यकता अनुसार यसलाई कन्ट्रोल पी गरेर प्रिन्ट गर्न पनि सक्नुभयो वा तपाईँ सेट गर्न चाहनुहुन्छ भने यहाँ गएर हजुरले क्लिक गरेर डाउनलोड गर्न सक्नुहुनेछ। र यो मैले चाहिँ पहिला नै डाउनलोड गरिसकेको छु र यसको बारेमा चाहिँ सामान्य जानकारी जुन चाहिँ मोडिफाइड भर्जन पनि म भन्न सक्छु आफ्नो हिसाबमा, किनभने यसमा चाहिँ ऱ्यान्डम कुनै कुनै टपिकहरू चाहिँ पेपरकासँग सम्बन्धित टपिकहरू पनि छ, त्यसलाई चाहिँ मैले सिलसिलेवार रूपमा मिलाएर पनि राखेको छु। त्यही भएर यसलाई चाहिँ म मोडिफाइड सिलेबस पनि भन्न चाहन्छु। र यसमा यस सिलेबसको कुरा गर्नु पर्दाखेरि यसमा प्रथम चरण जसमा चाहिँ हाम्रो अब्जेक्टिभ क्वेसनहरू हुन्छ, जसमा त्यसको एकदम फुल मार्क वा फुल नलेज चाहिँ सही हुन्छ भने त्यसको पास मार्क भनेको 40 रहेको हुन्छ। र त्यसपछि द्वितीय चरण हुन्छ र द्वितीय चरणमा चाहिँ हाम्रो इकोनोमिक्स, म्यानेजमेन्ट र research methodology and information and communication technology गरेर तिनवटा विषयको हामीले परीक्षा दिनुपर्ने हुन्छ। र यो दुईवटा चरण पार गरिसकेपछि अन्तिम चरणमा तपाईँहरूले आफ्नो इन्टरभ्यू दिनुपर्ने हुन्छ र त्यो इन्टरभ्यूमा पनि हजुर अब्बल भएर निस्केपछि मात्र तपाईँहरू यस नेपाल राष्ट्र ब्याङ्कको यस सम्मानित पद सहायक निर्देशक पदमा हजुरहरू दृष्टि हुन सक्नुहुनेछ। र हामी प्रथम पत्रबाट कुरा गरौँ। प्रथम पत्रमा कुरा गर्नुपर्दा यसमा भनेको 100 नम्बरको मार्क को क्वेसन आउने हो। एउटा क्वेसनको वेटेज 1 मार्क हुन्छ है। यसको लागि चाहिँ हामीले यसको जुन भित्र मुनिपट्टि जुन सिलेबस छ यसमा यसको जुन वेटेज छ त्यो पनि यसमा दिएको छ, जसमा चाहिँ आउँछ economics, trade and summary sorry and industry, जसमा चाहिँ 30 नम्बर यसले क्यारी गर्छ भने ब्याङ्किङ एन्ड फाइनेन्सले पनि 30 र हाम्रो म्याथ र जिकेले भने 20 20 मार्क गरेर जम्मा 40 र इन टोटल भयो 100 मार्क यसको वेटेज हुन्छ। र यो इकोनोमिक्स, ट्रेड, इन्डस्ट्रीको जुन टपिक छ यसको बारेमा के पढ्ने भन्ने कुरा तपाईँहरूको दिमागमा आउन सक्दछ। यसको लागि तपाईँहरूले जुन इकोनोमिक सर्वे हुन्छ त्यसलाई हजुरले त्यसको जुन डाटाहरू हुन्छ त्यसलाई हजुरले पढ्नुपर्ने हुन्छ। त्यसै गरी यो जुन छ हाम्रो नेप्लिज इकोनोमिक ट्रेड स्ट्रक्चरहरू, यो चाहिँ हाम्रो जुन नेपाल राष्ट्र ब्याङ्कले वार्षिक रूपमा रिपोर्ट तयार गर्दछ त्यसलाई हजुरले बेस लिन सक्नुहुनेछ। यसै गरी यस फरेन एडहरूको बारेमा तपाईँले जुन हाम्रो सेकेन्ड पेपर हुन्छ यो सेकेन्ड पेपरको तयारी गर्दा गर्दै पनि तपाईँहरूको लगभग 30% सिलेबस जुन यो फर्स्ट पेपरको छ त्यसले चाहिँ कभर गरिदिन्छ है त। त्यसै गरी यो इकोनोमिक लजहरू छ, डेभलपमेन्ट प्लानहरू छ, त्यो चाहिँ हजुरले जुन हाम्रो इकोनोमिक प्लानहरू हुन्छ त्यसको पनि हजुरहरूले ड्राफ्टहरू भयो वा बताउनु जुन हाम्रो डेभलपमेन्ट प्लानिङ 2013 भएको थियो त्यो डेभलपमेन्ट प्लानिङहरू सुरुदेखि अन्तिमसम्म पढ्ने है। त्यसै गरी यो ब्याङ्किङ एन्ड फाइनेन्स जुन चाहिँ लगभग यो चाहिँ हामीले एनआरबीका जुन डिरेक्टिभ्सहरू हुन्छ होइन, एनआरबीको जुन एनआरबी एक्ट छ 2064, त्यसै गरी बाफियाहरू भयो, यो सबै पढ्नुपर्ने हुन्छ। यो रेसियोहरूको बारेमा जस्तो फर्मुलाहरूको बारेमा पनि बेला बेलामा सोध्न सक्दछ, यो बारेमा पनि हजुरले पढ्नुपर्ने हुन्छ। त्यसै गरी मनी मार्केट, क्यापिटल मार्केट, यिनीहरूको इन्स्ट्रुमेन्टहरू है, के के छ त्यो पनि पढ्नुपर्ने हुन्छ। र यो म्याथको पोर्सनमा भने तपाईँहरूले अब integer, unitary method, profit and loss, profitability, permutation and combination, set fraction and decimal, percent, ratio, proportion, exponents and roots, जस्तो यो अल्जेब्राहरू भयो, एङ्गलहरू भयो, लगभग तपाईँहरूले चाहिँ यो क्लास 10मा जुन जुन कुराहरू पढ्नु भएको छ त्यो 10को चाहिँ लगभग सबै कुराहरू चाहिँ यसमा पर्दछ। त्योदेखि बाहेक चाहिँ अब क्लास 11 12मा पनि तपाईँहरूले लगभग म्याथहरू पढ्नुपर्ने हुन्छ है। त्यो पनि लगभग यो सामान्य खाले नै सोधियो यसको एक्जाममा, किनभने यसको अब वेटेज भनेको 1 मार्क मात्र हुन्छ है एउटा क्वेसनको, जम्मा 20 नम्बरको यसको टोटल वेटेज भए तापनि एउटा क्वेसनको वेटेज एउटा हुने हो, 1 नम्बर हुने हो। त्यही भएर यसमा चाहिँ हजुरको सामान्य जानकारीहरू, फर्मुलाहरू हजुरले याद गर्नुभयो भने यो तपाईँहरूले सजिलै नै यसको एन्सरिङ तपाईँहरूले गर्न सक्नुहुनेछ। त्यसै गरी जिके IT, यसको जिकेको चाहिँ जुन छ एउटा स्कोप भनौँ, जिके त एकदम ठुलो छ नि त, त्यसमध्ये चाहिँ अब आफूलाई चाहिने चाहिने जिकेहरू है, मतलब समसामयिक विषयहरू जुन चाहिँ गोरखापत्रले प्रकाशन गर्छ नि, त्यसलाई चाहिँ हजुरले बेस लिएर यसको तयारी गर्नुपर्ने हुन्छ। त्यसै गरी यो आइसिटी भनेको चाहिँ कम्प्युटर सम्बन्धीका जुन तपाईँहरूको अब फुल फर्महरू हुन्छ है, तिनीहरूको अब विभिन्न यिनीहरू यहाँ लेखिएको छ है, अब कम्प्युटर अपरेटिङ सिस्टमको बारेमा, अफिस प्याकेजको बारेमा है, इन्टरनेट इमेलहरूको बारेमा लगभग सामान्य जानकारी चाहिँ तपाईँहरूसँग छ भने तपाईँले यो प्रथम चरण चाहिँ पास गर्न सक्नुहुनेछ। लगभग यदि तपाईँहरूले एक महिना चाहिँ यसको राम्रो तयारी गर्नुभयो भने तपाईँले अवश्य पनि यो प्रथम चरण पास गर्न सक्नुहुनेछ। र त्यसको लागि तपाईँहरूले यस सिलेबसलाई चाहिँ थरली हेर्नुपर्ने हुन्छ र क्वेसनहरू चाहिँ आफै पुरानो क्वेसनहरूलाई हेर्दै त्यसलाई बेस लिँदै तपाईँहरूले तयारी गर्न सक्नुहुनेछ। त्यसपछि त्यो कुरा गर्नुपर्दा हामी जान्छौँ द्वितीय चरणमा। द्वितीय चरणमा जानुभन्दा अगाडि तपाईँहरूलाई म के भन्न चाहेँ भन्दाखेरि यो जुन सेकेन्ड पेपर छ, यो सेकेन्ड पेपरमा चाहिँ लगभग विभिन्न कुराहरू चाहिँ दोहोरिएको छ होइन। त्यो दोहोरिएको कुराहरूलाई चाहिँ मैले यस भिडियोबाट तपाईँहरूलाई चाहिँ कुन कुन कुराहरू चाहिँ दोहोरिएको छ, त्यो दोहोरिएका कुराहरूलाई चाहिँ मैले यहाँ तपाईँहरूलाई चाहिँ त्यसलाई डबल डुप्लिकेसन नहोस् भनेर त्यसलाई चाहिँ मैले रेड लाइट गरिदिएको छु र त्यसको बारेमा म तपाईँलाई सरसर्ती भन्न गइरहेको छु है त। जस्तो माइक्रो इकोनोमिक्समा चाहिँ लगभग यो अब मेथोडोलोजीको कुरा आउँछ होइन, इन्डक्टिभ र डिडक्टिभ मेथड भन्छ है। यसको बारेमा तपाईँले दुईटाको बारेमा पढ्नुभयो भने लगभग यो चाहिँ 1 नम्बर मेथोडोलोजी कभर हुन्छ है त। त्यसै गरी 2 नम्बरमा आउँछ थ्योरी अफ डिमान्ड, जसमा चाहिँ आइसी कर्भ तपाईँहरूले पहिला नै पढिसक्नु भएको छ होला, र revealed preference theory, Lancastrian demand theory यो बारेमा पढ्नुपर्ने हुन्छ।
त्यसै गरी अर्कोमा आउँछ theory of production and cost, जसमा चाहिँ ल अफ भेरिएबल प्रपोर्सनहरू, आइसोक्वान्टहरू, कस्ट कर्भहरू पर्दछन्। त्यसै गरी अर्कोमा आउँछ price and output determination under various market, जसमा चाहिँ perfect competition market, monopoly market, monopolistic market र ओलिगोपोली मार्केट हुन्छ। यसको बारेमा पनि हजुरहरूले तयारी गर्नुपर्ने हुन्छ। र थर्डमा छ, त्यसपछि छ थ्योरी अफ डिस्ट्रिब्युसन, जसमा चाहिँ marginal productivity theory, cartel pricing in competitive and imperfectly competitive मार्केटहरू छ। यसको बारेमा पढ्नुपर्ने हुन्छ। र यसको जुन टपिक छ, यो टपिक चाहिँ कुनै पनि अरू चाहिँ हाम्रो जुन यो मेन टपिक छ नि, मतलब development economics, micro economics, macro economics भन्छ नि, त्यसमा चाहिँ डुप्लिकेसन भएको छैन। त्यही भएर यसमा कुनै पनि रेड लाइट दिन्न आएन। अब जान्छौँ हामी डेभलपमेन्ट इकोनोमिक्समा। डेभलपमेन्ट इकोनोमिक्सको कुरा गर्नु पर्दाखेरि यसमा चाहिँ हाम्रो structure and characteristics of development economics छँदैछ है। अब यसमा चाहिँ यो डिटर्मिनेन्ट्स अफ इकोनोमिक ग्रोथहरू भयो, अब contemporary theory and approaches to economic under development भयो। त्यसपछि जुन यो हामीले रेड लाइट गरेको छौँ नि, यो डेभलपमेन्ट इस्युज एन्ड च्यालेन्जेस, त्यो चाहिँ हाम्रो कहाँ छ भन्दाखेरि यहाँ छ नि 4 नम्बरमा डेभलपमेन्ट इस्युज भन्नु र च्यालेन्जेस भन्नु एउटै कुरा भयो है। अब यहाँ पनि लेखेको छ नि challenges of economic development in Nepal. यो कुरा यसैले नै जुन यो माथि रेड लाइट गरेको छौँ हामीले, त्यो कुरा यसैमा छ भने त यो हामीले त्यही कुरालाई माथि पढ्नु पर्यो त परेन नि त। त्यही भएर यसलाई हामीले रेड लाइट गरेको छौँ है त। त्यसपछि आउँछ पोभर्टी र इनइक्वालिटीको बारेमा। यसमा चाहिँ पोभर्टी र इनइक्वालिटी चाहिँ यो 2 नम्बरको सिलेबस छ, त्यसको बारेमा चाहिँ यो पोभर्टी र इनइक्वालिटी चाहिँ एकदम इम्पोर्टेन्ट रहेको छ। र 3 नम्बरमा चाहिँ छ यो नेचर अफ डेभलपमेन्ट प्लानिङ चाहिँ इम्पोर्टेन्ट हो। त्यसै गरी प्लानिङ प्रोसेस पनि इम्पोर्टेन्ट छ यो लाइनमा। त्यसपछि छ 4 नम्बरमा डेभलपमेन्ट प्लानिङ इन नेपाल, जसमा चाहिँ अब डेभलपमेन्ट इस्युज वा च्यालेन्जेस उस्तो यस्तो कुरा भयो होइन। त्यसपछि आउँछ relevance of planning, tools used in planning process. यसमा अब के के टुल्सहरू युज हुन्छ भन्दाखेरि cost benefit analysis, internal rate of return, त्यस्तै financial economic analysis, logical framework analysis, यो सबै चाहिँ यो जुन छ नि हाम्रो डेभलपमेन्ट इकोनोमिक्समा सबैभन्दा इम्पोर्टेन्ट टपिक भनेकै यो डेभलपमेन्ट प्लानिङ इन नेपाल हो। यो कुरा चाहिँ हजुरले मनन गर्नु होला है त। त्यसपछि आउँछ पोलिसी इस्युज इन डेभलपमेन्ट, जसमा चाहिँ अब current status and dimension of economic policies नेपालको बारेमा भनेको छ। त्यसै गरी लिबराइजेसनको बारेमा भन्यो, त्यसको इम्प्याक्टको बारेमा, प्राइभेटाइजेसन र त्यसको इम्प्लिमेन्टेसनको बारेमा भन्यो। र यसमा विभिन्न इन्डस्ट्रियल, एग्रिकल्चरल, टुरिज्म र हाइड्रो पावर पोलिसिजहरू छन्, त्यसको बारेमा पनि हजुरहरूले संक्षिप्त ज्ञान भने हासिल गर्नुपर्ने हुन्छ। त्यसपछि अर्को यहाँ के लेखेको छ भन्दाखेरि फरेन डाइरेक्ट इन्भेस्टमेन्ट। यो फरेन डाइरेक्ट इन्भेस्टमेन्ट त हाम्रो इन्टरनेसनल इकोनोमिक्समा पनि छ क्या, र यो रिलिभेन्ट चाहिँ डेभलपमेन्टभन्दा पनि हाम्रो इन्टरनेसनलमा चाहिँ अलिकति रिलिभेन्ट बढी हुँदाखेरि चाहिँ हामीले यसलाई यहाँबाट हटाएर इन्टरनेसनल इकोनोमिक्समा चाहिँ हामीले हेर्नु पर्यो भनेका छन्। अब यो एफडिआई र ट्रेड डेफिसिटको कुरा चाहिँ हाम्रो दुइटै कहाँ छ भन्दाखेरि इन्टरनेसनल इकोनोमिक्सको युनिट 5 मा छ भनेर यसलाई चाहिँ हामीले बिचमा लगेको छौँ है त। र जुन यो यसको कुरा गर्नुभन्दा पहिले यसलाई म सकिहाल्छु है त। र 6 नम्बरमा चाहिँ के छ, रेमिटेन्सको बारेमा र टुरिज्म सेक्टरको बारेमा चाहिँ यसको सिलेबसमा चाहिँ यो अन्तिम 6 नम्बरको एउटा सब्जेक्ट राखिदिएको छ। र यो एफडिआई र ट्रेड डेफिसिट कहाँ छ भनेको छौँ हामीले इन्टरनेसनल इकोनोमिक्स। इन्टरनेसनल इकोनोमिक्स कहाँ छ भन्दाखेरि यो हाम्रो खण्ड तको अन्तिममा छ। कहाँ रहेछ हाम्रो एफडिआई भनेको हाम्रो यहाँ रहेछ 5 नम्बरमा फरेन डाइरेक्ट इन्भेस्टमेन्ट। र ट्रेड डेफिसिट किन यहाँ आयो भन्दाखेरि यो ट्रेडको बारेमा हो नि त, जुन नेपाल फरेन ट्रेड पोलिसी छ यिनीहरू सबै यो भनेको त मोस्टली हाम्रो ट्रेडको कुरा यसमा आउने भयो नि त। हाम्रो जुन डेभलपमेन्ट इकोनोमिक्स छ त्यहाँ भन्दाखेरि पनि बढी हाम्रो कहाँ रिलिभेन्ट भयो, हाम्रो कहाँ रिलिभेन्ट भयो त त्यो रिलिभेन्ट भयो हाम्रो इन्टरनेसनल इकोनोमिक्समा। त्यही भएर हामीले दुइटालाई हटाएर यसमा हामीले कहाँ राख्यौँ, इन्टरनेसनल इकोनोमिक्समा। त्यसपछि आउँछ पब्लिक इकोनोमिक्स। पब्लिक इकोनोमिक्स का कुनै पनि टपिकहरू चाहिँ अर्कोसँग सम्बन्धित नभएको कारणले गर्दाखेरि यसमा कुनै पनि हामीले चेन्जेस गरेनौँ। त्यही भएर यसमा चाहिँ हामीले बजेटको बारेमा, हाम्रो गभर्मेन्ट एक्सपेन्डिचर र रिभेन्यूको बारेमा, त्यसै गरी यस्तो पनि त्यही हो, एक्सपेन्डिचर र रिभेन्यूको कुरा आयो है। त्यसपछि आउँछ फिस्कल डेफिसिटको बारेमा है, यसको अब सोर्सेसहरू के छ र इम्प्याक्ट कस्तो गर्छ। त्यस्तै गरी पब्लिक डेप्ट सस्टेनेबिलिटी के हो, यसको डेप्ट स्ट्रक्चर नेपालमा के छ भन्ने बारेमा आयो। त्यसै गरी फरेन एड जुन चाहिँ हाम्रो यो बजेटको एउटा पार्ट हो नि फरेन एड, यसको के छ अरे फरेन ट्रेन्ड कम्पोजिसन होइन, त्यसको बारेमा पढ्नु पर्यो। र जुन यो हामीले के अरे 1 1 लेख्यौँ नि, 1 1 किन लेख्यौँ भन्दाखेरि यो फिस्कल पोलिसी भन्नु र बजेट भन्नु लगभग उस्तै कुरा नै हो नि त। त्यही भएर यो इन्स्ट्रुमेन्ट भन्नु वा इन्स्ट्रुमेन्ट भन्ने कुरा पनि बजेटसँग सम्बन्धित भएको कारणले गर्दाखेरि र यसका अब्जेक्टिभहरू पनि लगभग यो र योसँग सम्बन्धित नै छ नि त। त्यही भएर हामीले चाहिँ यसलाई जम्मा टोटलमा 6वटा नभइकन जम्मा 5वटा मात्रै यसको पोइन्ट छ वा पढ्नुपर्ने छ भनेर हामीले सम्झिँदा हुन सजिलो हुन्छ। जस्तो अब बजेटको बारेमा पढ्ने, what is budget भन्ने, त्यसको इन्स्ट्रुमेन्ट के छ भन्ने होइन, अब रोल अफ गभर्मेन्ट के छ र बजेटको रोल के छ इकोनोमीमा भन्ने कुरा आयो। त्यसै गरेर अब्जेक्टिभ होइन, इन्स्ट्रुमेन्ट त्यही छ, यहाँ पनि इन्स्ट्रुमेन्ट आयो, यहाँ पनि इन्स्ट्रुमेन्ट आयो, एउटै कुरा भयो। त्यसै गरी crowding out and crowding in effect, Ricardian equivalence, stabilization through fiscal policy, यी सब कुराहरू चाहिँ हामीले पब्लिक इकोनोमिक्समा पढ्नु पर्यो। त्यसपछि आउँछ म्याक्रो इकोनोमिक्स। म्याक्रो इकोनोमिक्समा जिडिपी छ इम्पोर्टेन्ट, त्यसपछि आइएसएलएम छ है। त्यसपछि यो हाम्रो जुन कन्जम्सन र सेभिङको थ्योरिजहरू छ, absolute income hypothesis, relative income hypothesis, life cycle hypothesis, permanent income hypothesis र अन्त्यमा छ रेसनल एन्ड एडाप्टिभ एक्सपेक्टेसन। त्यसपछि अर्को आउँछ कन्जम्सन अन्डर सर्टनिटी एन्ड अनसर्टनिटीको कुरा आउँछ है। अब यसमा चाहिँ हाम्रो मेन चाहिँ फोकस गरेको छ यसले अनसर्टेनिटीमा चाहिँ फोकस गरेको छ है, जसमा चाहिँ इन्टरटेम्पोरल चोइस, न्युम्यान मर्गेन्स्टर्न थ्योरीको बारेमा कुरा गरेको छ। त्यसपछि आउँछ यो पनि एउटा इम्पोर्टेन्ट टपिक छ ग्रोथ थ्योरिज। अब एचडी मोडल भन्छ यसलाई, Solow Swan model, neo classical model, indigenous growth theories, यो चाहिँ हामीले यहाँ पढ्नुपर्ने हुन्छ। र अन्त्यमा छ ग्रोथ भर्सेस स्टेबलाइजेसन पोलिसी है, जसमा चाहिँ IMF's approach to stabilization आउँछ, role of macro economic policy in growth and stability. र त्यसपछि आयो मोनिटरी इकोनोमिक्स, जसमा चाहिँ अब मनी डिमान्डको थ्योरीको बारेमा हामीले पढ्नुपर्ने हुन्छ, मनी सप्लाईका विभिन्न फ्याक्टरहरूको बारेमा होइन, हाई पावर मनी, मनी मल्टिप्लायरहरूको बारेमा पढ्नु पर्यो। र थर्डमा आउँछ इन्ट्रेस्ट रेटको बारेमा होइन, थ्योरी अफ इन्ट्रेस्ट रेट, यसको टर्म स्ट्रक्चर इन्ट्रेस्ट रेट है, relevancy of Taylor rule to determine interest rate भनेर इन्ट्रेस्ट रेटको बारेमा हामीले पढ्नुपर्ने भयो। त्यसपछि आउँछ मोनिटरी पोलिसी अफ नेपाल। अब मोनिटरी पोलिसीको अब चाहिँ के हो, अहिलेको के छ, अब मोनिटरी पोलिसीको फिचर्सहरूको बारेमा त्यो पढ्नु पर्यो। त्यसपछि आउँछ इन्फ्लेसन। इन्फ्लेसनको हाम्रो अब क्लासिकल किन्जियन मोडर्न एप्रोच के छ है, यसको जुन फिलिप कर्भ छ होइन, त्यो भनेको चाहिँ अब इन्फ्लेसन र अनइम्प्लोइमेन्ट बिचको रिलेसन देखाउँछ, त्यो भनेको फिलिप कर्भ हो, यसको बारेमा पनि हामीले पढ्नुपर्ने हुन्छ है। र यो लास्टमा आएर चाहिँ यसमा के इन्टरनेसनल इकोनोमिक्स, जसमा चाहिँ हामीले इन्टरनेसनल ट्रेड एन्ड इन्भेस्टमेन्टको बारेमा पढ्नु पर्यो, बिओपीको बारेमा पढ्नु पर्यो, फरेन एक्सचेन्ज रेटको बारेमा पढ्नु पर्यो है, रिजनल इकोनोमिक कोअपरेसनको बारेमा पढ्नु पर्यो, नेपालको फरेन ट्रेड पोलिसीको बारेमा पढ्नु पर्यो है। र त्यसपछि आउँछ म्यानेजमेन्ट सेक्सन। म्यानेजमेन्ट सेक्सनमा त तपाईँहरूले पहिला लगभग सादेखि नै म्यानेजमेन्टको बारेमा पढ्दै आउनु भएको छ, जसमा चाहिँ म्यानेजमेन्ट सिस्टमको बारेमा लेखिएको छ होइन। अब म्यानेजमेन्ट रिभोल्युसन कसरी भयो होइन, त्यसै गरी स्ट्राटेजिक प्लानिङको बारेमा लेखेको छ यसमा। अब यसमा अर्गनाइजेसनल स्ट्रक्चरको बारेमा लेखेको छ। यो सबहरू तपाईँ सरर हेर्नु, तपाईँहरूले बुझिहाल्नुहुनेछ। त्यसपछि यसमा चाहिँ के छ भन्दाखेरि अर्को यहाँ जुन कलरिङ हामीले गरेको छौँ, कलरिङको बारेमा तपाईँलाई म छोटो अब बुझाउन चाहेँ है त। यसमा चाहिँ जुन यो हाम्रो ऱ्यान्डमली दिएको छ नि, डिसिजन मेकिङको कुरा गरेको छ, फेरि बिचमा प्रब्लम सल्भिङ आयो, फेरि प्रोसेस आयो, के के हो भनेर तपाईँहरूलाई अलिकति बुझ्न गाह्रो होस् नहोस् भनेर चाहिँ यो कलरिङ गरेको। यसमा चाहिँ के छ भन्दाखेरि डिसिजन मेकिङबाट सुरु गरिसकेपछि जुन यो हामीले ब्लू कलर गरेको छौँ त्योसँग सम्बन्धित नै अर्को कुरा के छ भन्दाखेरि यो लाइनमा ग्रुप डिसिजन मेकिङ है। त्यसै गरी अर्को ब्लू कलर भनेको यहाँ छ information technology and group decision making, र अर्को डिसिजन मेकिङ हाम्रो कहाँ भयो, यहाँ भयो quantitative tools for decision making. यसरी हामीले चाहिँ डिसिजन मेकिङलाई एउटै पार्टमा राखेर हामीले सरसर्ती हेऱ्यौँ भने एउटै टाइपले हामीले एउटै तरिकाले अगाडि बढ्न सक्यौँ। त्यसपछि हामी सुरु गर्न सक्छौँ प्रब्लम सल्भिङ, स्टिमुलेटिङ क्रिएटिभिटीहरू र क्राइसिस म्यानेजमेन्ट। यसलाई चाहिँ हामी अर्को पार्टमा हामीले हेर्न सक्यौँ। त्यसै गरी अर्को के छ, त्यसै गरी अर्को रहेको छ लिडरसिप र कम्युनिकेसनको बारेमा है। र यो फेरि के आयो फेरि विषयमा भन्दाखेरि यो इन्टर ग्रुप कन्फ्लिक्टको बारेमा आयो होइन, जुन चाहिँ अलरेडी यहाँ जुन छ नि हाम्रो 6 नम्बरको अन्तिममा कन्फ्लिक्ट म्यानेजमेन्ट हो, यो कुरालाई चाहिँ हामीले यहाँ ल्याएर हामीले जोडिदियौँ। यो ल्याइसकेपछि त यो जुन यो अल्टर तरिकाले रहेको छ त्यो अल्टरेसन त हामीले यहाँ ल्याइसकेपछि त्यो क्लियर भयो नि त, हाम्रो सिलेबस पनि छुटेन र यो जुन अल्टर भएर बसेको थियो त्यसलाई पनि हामीले हटाएर यहाँ ल्यायौँ। र लास्टमा के छ हाम्रो कन्ट्रोलको बारेमा छ, क्वालिटीको बारेमा छ है। यो भनेको म्यानेजमेन्ट पोर्सन। अब आउँछ हाम्रो एचआरडी पोर्सन। एचआरडी पोर्सन पनि हामीले पढेकै कुराहरू हो। अब एचआरडी सिस्टमको बारेमा, एचआरडी फ्रेमवर्क, मोटिभेसनको बारेमा, पर्फर्मेन्स इभालुएसनको बारेमा है, कमिटमेन्ट प्रोडक्टिभीको बारेमा, यो हाम्रो लेबर रिलेसनको बारेमा पढेका हौँ है। तर के कुरा यहाँ आयो भन्दाखेरि यो राइट हामीले चाहिँ किन यो रेड हाइलाइट गऱ्यौँ भन्दाखेरि यो क्वालिटी अफ वर्क भनेको त हाम्रो अलरेडी केमा छ, युनिट 3मा छ, कहाँ छ, यहाँ छ। त्यही भएर हामीले डबल डबल यो पढ्नु पऱ्यो त हामीले यहाँ पढेन नि त, त्यही भएर यसलाई हटाएर हामीले कहाँ ल्यायौँ, युनिट 3मा ल्यायौँ। त्यसपछि अर्को कुरा के आउँछ, युनिट 2मा आएको थियो employee empowerment and capacity building है। यो त केमा आउने हो भन्दाखेरि यो सब आउने हो हाम्रो केमा आउने भन्दाखेरि यो सब हाम्रो ट्रेनिङमै आउने हो नि त। इम्प्लोइ म्यानेज इम्पावरमेन्ट, क्यापेसिटी बिल्डिङहरू जुन चाहिँ सबै कुराहरू सबै हाम्रो केसँग सम्बन्धित हो, ट्रेनिङसँग सम्बन्धितहरू कुराहरू भएको कारणले गर्दाखेरि यो चाहिँ यत्तिकै हामीलाई झुकाउनको लागि राखे जस्तै वा हुन्छ नि अनावश्यक रूपमा यो कुरालाई ल्याउँदाखेरि चाहिँ यो हेर्दाखेरि धेरै देखिन्छ, हाउगुजी जस्तो हामीलाई लाग्न सक्छ। त्यही भएर त्यो कुरालाई हामीले यो सबलाई हटाएर यिनीहरू पढ्यौँ भने यो कुरा यसरी नै कभर गरिदियो कि। जस्तो क्यापेसिटी बिल्डिङ भन्ने कुरा यहाँ छ अलरेडी, त्यही भएर हामीले यहाँ हेर्नु पऱ्यो त परेन नि त है। ट्रेनिङको कुराहरू यहाँ छँदैछ, त्यही भएर यो हामीले हेर्नु पऱ्यो त परेन नि त है। यसरी हामीले एचआरडीको पनि हामीले पोर्सन कम्प्लिट गर्न सक्यौँ। त्यसपछि आउँछ फाइनेन्सियल इकोनोमिक्स, जसमा चाहिँ हाम्रो क्यापिटल मार्केट, मनी मार्केटको कुरा गर्छ होइन, फाइनेन्सियल इन्स्टिट्युसनको टाइपहरूको यिनीहरूको रोलको बारेमा कुरा गर्छ होइन, क्यापिटल बजेटिङको कुरा गर्छ, फाइनेन्सियल स्टेटमेन्ट जसमा चाहिँ रेसियोहरू बढ्छ त्यसको कुरा गर्दछ, फाइनेन्सियल क्राइसिसहरू, अब म्याक्रोप्रुडेन्सियल पोलिसीहरूको र विभिन्न एक्टहरूको बारेमा, एनआरबी एक्ट हैन, पाफिया, बोपा, एएमएल एक्टहरू चाहिँ सबै यो अन्तिम फाइनेन्सियल इकोनोमिक्सको 6 नम्बर सिलेबसमा रहेको छ, त्यसलाई हामीले हेर्न सक्यौँ। अब आउँछ म्यानेजरियल इकोनोमिक्स। म्यानेजरियल इकोनोमिक्स चाहिँ अरूभन्दा अलिकति भिन्दै सब्जेक्ट छ, यसलाई चाहिँ अलिकति केयरफुल भएर बुझेर पढ्नुपर्छ जो तपाईँहरूले है, किनभने अहिलेसम्म सायद तपाईँले यिनीहरू सबै कुरा पढेको कुराहरू नै आयो होला अगाडि अगाडि चाहिँ, तर म्यानेजरियल इकोनोमिक्समा चाहिँ अलिकति तिनीहरूभन्दा अलिकति बेग्लै टपिक जस्तो तपाईँहरूलाई लाग्न सक्छ त, तर तपाईँहरूले यसलाई बुझेर पढ्नुभयो भने तपाईँलाई अवश्य पनि बुझ्न गाह्रो हुने छैन र त्यसको लागि हामी त छँदैछौँ। जसमा चाहिँ अब म्यानेजरियल इकोनोमिक्सको बारेमा, अब्जेक्टिभ अफ बिजनेस फर्मको बारेमा होइन, डिमान्ड एन्ड प्राइसिङको बारेमा छ। र यो फोरकास्टिङ डिमान्ड चाहिँ हामीले किन कलरिङ गऱ्यौँ भन्दाखेरि अलरेडी यो यहाँ छ नि त डिमान्ड फोरकास्टिङ, त्यही भएर यसलाई हामीले हटायौँ। अनि इकोनोमिक्स अफ अर्गनाइजेसनको छ, अब रिजन टु एक्सप्यान्ड इन्टरप्राइजेसहरू है, अनि विभिन्न अब बिजनेस एक्सपेन्सनहरूको टर्महरूको बारेमा यहाँ लेखिएको छ है। त्यसै गरी यो कस्ट एन्ड प्रोडक्सन, कस्ट कर्भको बारेमा, विभिन्न कर्भहरूको बारेमा चाहिँ यहाँ पनि लेखिएको छ है त। त्यसपछि आउँछ हाम्रो मार्केट रेगुलेसन, जुन चाहिँ फ्री मार्केट र कलेक्टिभिस्ट इकोनोमिक्सको बारेमा भन्छ, एफिसियन्सीको बारेमा भन्छ है। यो सब कुराहरू तपाईँले सरसर्ती हेर्दाखेरि बुझिहाल्नु हुन्छ। र चौथो पत्रमा चाहिँ हाम्रो के छ, रिसर्च मेथोडोलोजी र इन्फर्मेसन एन्ड कम्युनिकेसन टेक्नोलोजी। यसमा चाहिँ के छ रिसर्च मेथोडोलोजीमा भन्दाखेरि अब रिसर्चको बारेमा छ, स्टेप्स इन रिसर्च, लिटरेचर रिभ्यूको बारेमा, research design, sampling, data collection, data analysis, research proposal, जुन चाहिँ तपाईँले मास्टर्समा पढ्नुभएको छ नि त्यही रिसर्च मेथोडोलोजी पढ्नुभयो भने सबै कुरा यसैबाट कभर हुन्छ। अब यसमा पनि अब कुनै कुनै कुरा तलमाथि भएको छ वा बढी भएको छ भने यसलाई हामीले सबै थरली हेरेर यसलाई हामीले मिनिमाइज गर्ने वा सजिलो पार्ने कोसिस गरेका छन्। त्यो भनेको क्वान्टिटेटिभ एन्ड क्वालिटेटिभ रिसर्च छ नि जुन, त्यो चाहिँ हामीले डाटा एनालाइसिसमै राखेर त्यसलाई हामीले पढ्न सक्छौँ है। किनभने यसमा छ नि analysis of qualitative data, qualitative data. पहिला त what is qualitative and quantitative research वा डाटा भन्ने कुरा हामीलाई थाहा हुनु पर्यो, तब हामी एनालाइसिस गर्न सक्छौँ। त्यही भएर यो छुट्टै विषयलाई चाहिँ हामीले टक्क ल्याएर युनिट 6मा राख्ने र त्यो अनुसार पढ्ने। र जुन 2 नम्बरमा छ अर्को डाटा एनालाइसिस, यो डाटा एनालाइसिस कहाँ छ? 6 नम्बरमा छ नि त अलरेडी नै, त्यही भएर यो हामीले यहाँबाट पनि हटाइदियौँ। त्यसपछि आउँथ्यो यहाँ 8 नम्बरमा रिसर्च रिपोर्ट, रिसर्च प्रपोजल र रिसर्च रिपोर्ट त तपाईँहरूले पहिला नै पढिसकेको कुरा हो है। र जुन यो आइसिटीको कुरा आउँछ, आइसिटीको कुरा गर्नु पर्दाखेरि चाहिँ यो सामान्य तपाईँहरूलाई जानकारी भइपुग्छ। यसमा चाहिँ अब अपरेटिङ सिस्टमको बारेमा तपाईँलाई थाहा हुनु पर्यो, विभिन्न एप्लिकेसन सफ्टवेयरहरूको बारेमा थाहा हुनु पर्यो, यो networking, LAN, MAN, WAN, internet, extranet, intranet भन्छ, यसको बारेमा हजुरलाई थाहा हुनु पर्यो, ग्राफिकल प्याकेजको बारेमा, युटिलिटी सफ्टवेयरहरू के के हुन् होइन, अब डिबिएमएस भन्छ, डाटाबेस म्यानेजमेन्ट सिस्टम, त्यसको बारेमा होइन, यसै गरी वेब डिजाइनिङहरू, कम्प्युटर एन्ड नेटवर्किङ, विभिन्न अब IT सम्बन्धित लहरू होइन, जसमा चाहिँ यो इटिए चाहिँ मेन इम्पोर्टेन्ट हो है, र इ गभर्नेन्स। यसरी तपाईँ युनिट जुन यो सिलेबसको हाम्रो दोस्रो खण्ड थियो, पहिलो खण्ड पार गरेपछि दोस्रो पत्र तपाईँले यसरी पढेर पास गरिसकेपछि अन्तिममा चाहिँ के आउँछ भन्दाखेरि इन्टरभ्यू। इन्टरभ्यूमा पास गरिसकेपछि तपाईँहरूले चाहिँ आफ्नो जुन तपाईँहरूको नेपाल राष्ट्र ब्याङ्कको अफिसर हुने तपाईँहरूको सपना छ, त्यो सपना तपाईँको अवश्य पनि पुरा हुनेछ र त्यसको लागि हामी तपाईहरुलाई अवश्य पनि सहयोग गर्नेछ। र यति भन्दै आजको भिडियो यही अन्त्य गर्न चाहन्छु र जाँदा जाँदै तपाईहरुलाई यस च्यानललाई चाहिँ अवश्य पनि माया गर्दै लाइक, कमेन्ट र सब्सक्राइब गर्न नबिर्सिनुहोला भन्दै तपाईहरुबाट बिदा लिन चाहन्छु। हस्त, धन्यवाद।